ल, एउटा सुँगुरले सबैलाई तल लगायो होइन। यो सुँगुर कि बङ्गुर हो हजुर? सुँगुर होइन, सुँगुर चाहिँ हो। सुँगुरले बाटो देखेन भयो, बङ्गुरलाई तलबाट चाहिँ माथि निकालियो। बङ्गुर होइन सुँगुर हो। ल यसरी अब यो सुँगुरलाई माथि गाडीमा लगाइन्छ। ल यस्तो उकालोमा पनि आउन सक्यो। ल चोचेलाई त अब लगाइँदैछ। अब यहाँ लाउनलाई गाह्रो पर्छ, लोडिङ गर्नलाई कसरी अब 4-5 जना लाउनु पर्ने भयो। 1 2 दिप्सा सरर, भोजपुरबाट दिप्सा गाउँ गइँदैछ। यो ठाउँ के अरे कान्छा? यो ठाउँ आहाले। आहाले, आहाले हुँदै दिप्सा जाँदैछौँ। हामी भोजपुर आहाले हुँदै दिप्सा आइसकेको अवस्था छ भने यो पुरानै बाटो हो, यसमा ढुङ्गा बिछाइसकिएको छ भने अब हामी यस्तो सुन्दर दिप्सा गाउँ अवलोकन गर्दै हामी दिप्सा हुँदै पिङडाँडातर्फ हामी जान्छौँ। र मासतिर विकासको काम भइरहेको छ भन्ने सुनिएको छ। हामी मासतिर ढुङ्गा बिछाइरहेको, बाटो स्तोन्ती भइरहेको र नयाँ सडक बन्दै गरेको हेर्दै हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है त। नेपालको गाउँहरूमध्येकै सुन्दर गाउँ दिप्सामा छौँ हामी अहिले। यो दिप्सा गाउँ यसरी बनिरहेको छ, सडक स्तरोन्नति काम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ ढुङ्गा बिछाइएको छ भने ठाउँ ठाउँमा बिछाउन बाँकी छ भने यो ठ्याक्कै यो चौबाटोमा यतापट्टि पनि हामी देख्न सक्छौँ गाडी जाने बाटो छ र यतापट्टि यसरी आएको बाटो भोजपुरबाट आउन सकिन्छ भने मासतिर पान्धारे जाने बाटो भने ठ्याक्कै अगाडि यहाँ यस्तो किसिमको बनाइएको छ विश्राम स्थल। ल तपाईँ पनि देख्न सक्छौँ चिटिक्क बनाइएको छ, तल मुनिबाट चाहिँ ढलान गरिएको छ, चिल्लो बनाइएको छ भने स्वर्गीय राजेन्द्र राई स्मृतिमा यो बनाइएको फलैचा। ल यसरी देख्न सकिन्छ भने यस्तो किसिमको सुन्दर फलैचा हामी देख्न सक्छौँ। विश्राम स्थल तलबाट यसरी पोरा मसिनो चिटिक्क बनाइएको रहेछ। यस्तो किसिमको विश्राम स्थल देखाउँदै हामी अगाडि बढ्दैछौँ। ल साथीहरू, तपाईँहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, किनकि यो भोजपुर जिल्लामा रहेको दिप्सा गाउँबाट पिङडाँडासम्म जाने मुख्य सडक यो भोजपुर हुँदै यो खोटाङ काठमाडौँ पनि पुग्न सकिन्छ यो बाटो, र धरान पनि पुग्न सकिन्छ भोजपुर हुँदै। यस्तो महत्त्वपूर्ण बाटो बनिरहेको छ, स्तरोन्नति भइरहेको काम अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्दै अवलोकन गराउँदै म जानेछु। म यताबाट आएँ र यो पुरानो बाटो हो, तपाईँ पनि देख्न सक्छौँ। यो बाउबाजेको पालाका नुन ढाकर बोक्ने बाटो हो, मूल बाटो भनिन्छ। पहिलेको मूल बाटो पैदल बाटो हो भने अहिलेको चाहिँ सडक बाटो तपाईँ हामी देख्न सक्छौँ। यसरी यो सडक बाटो चाहिँ बनाइएको छ, यसरी ढुङ्गा ओछ्याइएको छ। ल यो ढुङ्गा ओछ्याइएको हेर्दै हामी अगाडि बढ्दैछौँ। अगाडि काम भइरहेको छ, अगाडि काम भइरहेको दृश्य हामी अवलोकन गर्दै हामी पिङ डाँडातर्फ जान्छौँ। ल यहाँ चाहिँ धमाधम काम भइरहेको रहेछ, विकासको काम भइरहेछ। नमस्कार हजुर,
हजुर नमस्कार।
नमस्कार है हजुरहरूलाई।
नमस्कार।
ल हजुर, यहाँ काम धमाधम भइरहेछ।
हजुर
यो काम कहाँबाट कहाँसम्म बनिरहेछ हजुर? यो प्रोजेक्ट चाहिँ
यो हजुर यो निर्मलाको घरदेखि पिङडाँडासम्म।
जस दिप्साबाट पिङ डाँडासम्म होइन?
हजुर हजुर हजुर।
यो कति मिटरको बाटो हो?
यो हजुर 4 मिटरको छ, खास 5 मिटर 6 मिटर हुनुपर्नेमा यहाँ जग्गा वरिपरि नपाएको कारण हजुर तलतिर चाहिँ 5.5 मिटर छ।
ए हजुर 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 हजुर,
अब हाम्रो गाउँको घरको जग्गा चाहिँ रोक छ, अब रोकेर आफ्नै बाटो हो नि, खुल्लामा छोडिदिएको भए हामीले पनि गरी खानु पाउँथ्यौँ।
हो हो हजुर हजुर, पाउँछौँ होइन।
हजुर
अनि यो तपाईँको सडक चाहिँ लगभग 8 मिटरको होला?
छैन ढुङ्गा 4 मिटर बाई 6 मिटर।
यो ढुङ्गा चाहिँ 4 मिटर, कतै कतै 5 मिटर होला।
हजुर, तलतिर गाउँतिर तपाईँको 5.5 मिटर छ, यहाँ चाहिँ 4 मिटर मात्रै छ।
हजुर हजुर।
सायद भित्ता नभए सानो त भएको हो।
अनि सानो भएन र यो
तपाईँको जग्गा धनीले नदिएपछि त गर्नु के गर्नु हाम्रो।
सानो भयो है। यो यसो नि, यो प्रोजेक्ट चाहिँ कहाँबाट चाहिँ नि, सङ्घबाट आएको कि गाविसबाट आएको कि यो चाहिँ नि प्रदेश सरकारबाट आएको होला?
यो प्रदेश सरकारबाट होला हजुर।
प्रदेश सरकारबाट हो। ए
उसले त तपाईँको ओडाले त 25-25 लाख पार्न किन
हजुर। दिप्साबाट माथि पिङडाँडासम्म कति किलोमिटर? 1 किलोमिटर 1.5 किलोमिटर जस्तो होला होइन?
किलोमिटर त छ होला दाजु।
1-1.5 किलोमिटर।
हजुर, तर यो योजना चाहिँ 25 लाख हो।
25 लाखको।
हजुर,
ए कहिलेसम्म सम्पन्न गरिसक्नुपर्ने हजुर यो?
यो तपाईँको चैत मसान्तसम्ममा सिद्धाउनु पर्ने।
ए चैत मसान्तसम्म। ए हजुर, हस्, धन्यवाद, सम्पूर्ण कुरा जानकारी दिनुभयो यहाँ हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
नमस्कार है हजुर। ल सबैजनालाई नमस्कार। ल हजुर। र यसरी कामहरू भइरहेछ, धमाधम काम भइरहेछ। यो दिप्साबाट पिङ डाँडासम्म काम यसरी भइरहेछ। ढुङ्गाहरू यसरी ल्याइएको छ, व्यवस्थापन गरिएको छ भनेदेखि अब यसरी यो ग्राभेल पनि नगरिएको स्थान, यो सडक ग्राभेल नभइकन यो ढुङ्गा ओछाइँदैछ कि ग्राभेल भन्दा पनि पिच भन्दा पनि बलियो हुने कुरा जनाइएको छ। ल यसरी बनाइएको छ। र दिकुवा क्षेत्रमा हामी आइपुग्यौँ। यो क्षेत्रबाट चाहिँ मासतिर दिकुवा पर्छ भने दिकुवा हुँदै हामी भोडेछाप पुग्छौँ। भोडेछापको पिङ डाँडासम्म यसरी काम भइरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ दिकुवा गाउँ बस्ती यस्तो सुन्दर, यस्तो सुन्दर छ दिकुवा गाउँ बस्ती। दिप्सा गाउँ बस्ती सुन्दर, दिकुवा गाउँ बस्ती पनि त्यस्तै सुन्दर रहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ हामी दिकुवा हुँदै दिप्साबाट आयौँ, हामी तलतिर दिप्सा रह्यो भने यो दिकुवा हो। दिकुवा हुँदै हामी पिङ डाँडा हामी जाँदैछौँ है त। र यतापट्टिको तपाईँ हामी दृश्य देख्न सक्छौँ। तपाईँ हामी देब्रेतर्फको यो धान बाली असाध्यै ऊर्जा र उब्जनी हुने स्थान हो। हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ढुङ्गा ओसार्ने काम यसरी हुँदैछ। ढुङ्गा यसरी ओसार्दै राखिँदैछ, धमाधम काम भइरहेछ। यसरी ढुङ्गाहरू ओसार्दै ट्र्याक्टरबाट रोडको लागि चाहिँ यसरी सडकको लागि चाहिँ ढुङ्गा ल्याइँदैछ। तपाईँ हामी देख्न सक्छौँ। हामी आउँदैछौँ, जाँदैछौँ, निरन्तर अगाडि बढिरहेछौँ। ल हेर्नुहोस् त, यहाँ अगाडि पनि यसरी बनिरहेको रहेछ। यहाँ चाहिँ ढुङ्गा बिछाइसकिएको अवस्था रहेछ है। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ बिछाइएको छैन। यो ठाउँ स्थान देख्न सक्नुहुन्छ, यो धुलाम्य छ। भनेको मतलब यो स्थानमा चाहिँ ग्राभेल पनि गरिएको छैन भने अब ग्राभेल नगरिकन एकैचोटि ढुङ्गा यसरी बिछाइएको छ। ल हेर्नुहोस् त, यसरी ढुङ्गा बिछाइएको छ। यसरी बिछाइसकिएको दृश्य हामी देख्न सक्छौँ। अगाडिपट्टि धमाधम काम भइरहेछ, तपाईँ हामी देख्न सक्छौँ भने हामी यसरी अगाडि बढ्दै कामहरू गरिरहेको दृश्यहरू देखाउँदै हामी कहाँ कहाँ के के भइरहेछ अवलोकन गर्दै जान्छौँ है त। दिकुवा क्षेत्रमा छौँ अहिले। दिकुवाको गाउँ बस्ती यस्तो किसिमको सुन्दर देख्न सकिन्छ। दिकुवा सडक दिप्साबाट पिङडाँडासम्मको सडक स्तरोन्नति भइरहेको छ भने दिकुवा गाउँ बस्ती हामी यसरी सुन्दर देख्न सक्छौँ। र यसरी ढुङ्गाहरू थुपारिएको छ भने सडकको लागि र ट्र्याक्टरबाट ढुङ्गाहरू ओसारिरहेको अवस्था पनि हामीले हेरिसक्यौँ। र यसरी अगाडि बढ्दै जाँदा यहाँ हेर्नुहोस् त, यहाँनिर काठ पनि थुपारिएको छ। गाउँघरमा यसरी काठ दाउराको लागि बन्दोबस्त गरिन्छ। अब केही दिनमा यो काठ दाउरा घरतिर लगिन्छ भने यो बाटो बन्ने समयमा यो काठहरू पनि व्यवस्थापन भइसक्नेछ। र यता मासतिर चाहिँ अब बन्नेवाला छ भने ठाउँ ठाउँमा बन्दैछ, मासतिर पनि बनिरहेको छ। कारण यो अलिकति उकालो, जहाँ बढी हिलो धुवाँ हुन्छ त्यहाँ चाहिँ बढी छिटो काम हुने देखिन्छ। किनभने यहाँनिर आवत जावतको लागि समस्या हुनाले अलि अप्ठ्यारो ठाउँमा चाहिँ काम बन्ने र अलिकति सजिलो ठाउँमा चाहिँ त्यस पछाडि बनाउने योजना रहेछ, त्यसरी बुझ्न सकिन्छ भने अब ठ्याक्कै अगाडिपट्टि यो बाँस झ्याङ पछाडिपट्टि खेतीयोग्य जमिन देख्न सकिन्छ। टन्नै खेती गर्ने खेतहरू देख्न सक्छौँ। यो दिकुवा खेत हो र तपाईँ देख्न सक्छौँ यो दिकुवा खेत, दिप्सा दिकुवा भोटेछापलाई धान खुवाउने खेत है। र यहाँको स्थानीयवासीहरूलाई यहाँको धान खाएर सकिँदैन र उहाँहरूले आफूले खाएको धान उब्रेर पनि बेच्ने गरेको हामी पाइन्छ। किनभने यो खेत यसरी टन्नै ठुलो फाँट छ भने यसको साथसाथै दिप्सा दिकुवाको बासिन्दाहरूको खेत चाहिँ बाखुङतर्फ पनि र त्यसको साथसाथै गुम्बातर्फ पनि रहेको छ। त्यसैले गर्दाखेरि पनि यहाँको बासिन्दाहरूलाई धानको खाँचो हुँदैन र यस्तो किसिमको हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। दिकुवाको सिरान गाउँ पुग्दै गर्दा अब हामी दिकुवा हुँदै भोटेछापतर्फ हामी जान्छौँ। ल हेर्नुहोस् त, यो दिकुवा क्षेत्रमा रहेको यो धान खेती यस्तो किसिमको फाँट देख्न सकिन्छ। यो दिकुवामा रहेको धान खेती फाँट हो। टन्नै धान बाली हुन्छ भने हामी यस्तो सुन्दर दृश्यहरू धान खेती योग्य स्थान देखाउँदै हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त, यो बाटो यसरी ठाउँ ठाउँमा बनाउँदै गरेको दृश्य हामी देख्न सक्छौँ भने यहाँ चाहिँ बनाइएको छैन, अब बनाउँदै बनाउँदै आइरहेको अवस्था छ। ल हामी देख्न सक्छौँ यसरी यो सुन्दर स्थान कृषियोग्य जमिन फाँट देखाउँदै अब यता मासतिर तपाईँ हामी देख्न सक्छौँ, यता मासतिर चाहिँ ढुङ्गा थुपारिसकिएको अवस्था रहेछ। कामको लागि तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी ढुङ्गा ल्याइसकेको अवस्था रहेछ भने अब यो स्थानमा पनि ढुङ्गा बिछाउने काम ठाउँ ठाउँमा गरिने रहेछ। यसरी हामी बुझ्न सक्छौँ कि ठाउँ ठाउँमा बनाइने रहेछ। जहाँ जहाँ अप्ठ्यारो त्यहाँ पहिला बनाउने बुझ्यो। यो घुम्तीमा अलिकति उकालोमा जुन स्लिप खान्छ गाडीहरू, सवारी साधनहरू, यो स्थानमा हिलो धुलो हुने हुनाले यो स्थानमा चाहिँ बनाउन लागि रहेछ। त्यसपछि अलिकति सम्म ठाउँमा बनाइने रहेछ। यो घुम्ती जहाँ अप्ठ्यारो, जहाँ चाहिँ नि हिलो हुने गाडीहरू सवारी साधनहरू चढ्न नसक्ने ठाउँमा चाहिँ छिटो छिटो बनाइएको अवस्था रहेछ। यो राम्रो एउटा पक्ष हो, किनभने जहाँ जहाँ अप्ठ्यारो त्यहाँ त्यहाँ गरिसकेपछि सजिलो ठाउँमा चाहिँ बिस्तारै गर्ने जस्तो बुझिन्छ है। ल यसरी म तपाईँ देख्न सक्छु, यसरी म देखाउँदै अगाडि बढिरहेको छु है साथीहरू। ल यसरी बनाउँदै गरेको दृश्य हामी देख्न सक्छौँ जताततै भने हामी चाहिँ यो बाटो नबन्दा यताबाट हामी जान्थ्यौँ, पुरानो बाटो हो, बाउबाजे हिँड्ने बाटो यो हो भने हाम्रो पालासम्म पनि यो बाटो प्रयोग गरियो। नुन ढाकर तेल बोकेर ओहोरदोहोर गर्ने स्थान हामीले त्यतापट्टि देख्यौँ भने यो स्थान चाहिँ अहिले यसरी बनिसकेको छ। ल देख्न सकिन्छ यसरी यो बाटो चाहिँ स्तरोन्नति हुँदैछ। चाँडै दिप्साबाट पिङडाँडासम्म कार्य सम्पन्न हुने भएको छ है साथीहरू। यहाँसम्म दिप्सा दिकुवा बोलिन्छ भने अब यहाँबाट भोटेछाप भनिन्छ। हामी भोटेछाप पुगियो र हामी फाइनल्ली पिङडाँडा पनि पुग्न लागेको अवस्था छ। यसरी ढुङ्गाहरू खसालिएको अवस्था छ। सडक स्तरोन्नति गर्न लागि छ, गरिँदैछ, धमाधम गरिँदैछ। ठाउँ ठाउँमा काम भइरहेको छ भने तलबाट दिप्साबाट काम यसरी अगाडि बढेको छ। अगाडि बढाउँदै बढाउँदै उकालो दम्सेलो उकालो मासतिर बढ्दै पिङडाँडासम्मको यो अहिलेको आयोजना रहेछ। दिप्सा टु पिङडाँडासम्म बाटो स्तरोन्नति हुँदैछ। अहिले चाहिँ यो सडक देख्न सक्नुहुन्छ, यसरी ग्राभेल पनि नगरिएको अवस्था छ। त्यसैले यो सडकलाई धुलो र हिलोबाट बचाउनको लागि चाहिँ ढुङ्गा बिछाइरहेको अवस्था छ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो सुन्दर गाउँ विकासले फर्को मार्ने देखिन्छ। हामी भोटेछाप आइपुगेको अवस्था छ। भोटेछापको गाउँ बस्ती सुन्दर देख्न सकिन्छ भने हामी अलिकति मासतिर पुगिसकेपछि पिङडाँडा चोक पुग्छौँ। ल यस्तो छ, दिप्सादेखि पिङडाँडासम्मको अहिले विकासको कामहरू तपाईँलाई देखाउँदै अगाडि बढिरहेको छु। ल साथीहरू, हामी यसरी छिटो छिटो अगाडि बढौँ। तपाईँहरूलाई पिङडाँडा चोक पुग्नै लाग्दा यहाँ यसरी फन्को मार्नुपर्ने हुन्छ र पिङडाँडाको बजार बस्तीहरू हामी देख्दै गर्दा तपाईँ देख्न सक्छौँ। पिङडाँडाको बजार बस्तीहरू हामी यसरी अवलोकन गर्न सक्छौँ। ल, काठमाडौँबाट पिङडाँडा आइपुगिन्छ। पिङडाँडा भएर चाहिँ कोटडाँडा जान सकिन्छ। दिप्सा जाने ठाउँ हो यो चोक। यस्तो सुन्दर ठाउँ रहेछ यो पिङडाँडामा।